जय नेपाल। नेपाली कांग्रेसको 1.5 महिना अगाडिदेखि सुरु भएको बैठक 15औं महाधिवेशनको तिथि, मिति र कार्यतालिका घोषणा गरेर सम्पन्न भएको छ। यो निर्णय भइसकेपछि देशभरिका धेरै साथीहरूले फोन गरेर अधिवेशन सम्बन्धमा संशय व्यक्त गर्नुभएको छ। धेरै साथीहरूले मेसेज गरेर यति छोटो समयमा अधिवेशन कसरी हुन्छ भनेर आशंका व्यक्त गर्नुभएको छ। अब हामीसँग 1.5 महिना पनि छैन। यो 1.5 महिनाको अवधिमा अधिवेशन कसरी हुन्छ, यो कार्यतालिका कसरी कार्यान्वयन हुन्छ, शङ्का गर्दा गर्दै पनि हामीले यो दुवै काम सम्पन्न गर्न जरुरी छ। हुन त नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक सुरु भएको दोस्रो दिन मैले बोलेको थिएँ, पुस महिनाभित्र अधिवेशन सम्पन्न गर्ने गरी कार्यतालिका ल्याउँ र यो बैठक धेरै लामो नचलाउँ, छोटो समयमा बैठक सम्पन्न गरेर पुस महिनाभित्र अधिवेशन सम्पन्न गर्ने गरी अगाडि बढौँ भनेर प्रस्ताव मैले नै गरेको थिएँ। पछि महामन्त्रीजीले नियमित अधिवेशनको प्रस्तावमा कार्यतालिका प्रस्तुत गर्नुभयो, त्यो पनि पुस महिनाभित्रै सम्पन्न गर्ने गरी आएको थियो। तर त्यो विषयमा त्यति बेला निर्णय हुन सकेन। त्यति बेला निर्णय हुन सकेको भए हामीलाई समयको यति धेरै चाप पर्ने थिएन, हामीले थप समय पाउने स्थिति हुन्थ्यो। अन्तिममा निर्णय त्यही भयो, तर धेरै ढिलो भयो। ढिलो निर्णय भएर पनि हामीले 15औं महाधिवेशन निर्वाचनभन्दा अगाडि सम्पन्न गर्न खोजेका थियौँ। हाम्रो प्राथमिकता नियमित महाधिवेशन नै थियो। हाम्रो पहिलो प्राथमिकता अनुसार नै निर्णय भएको छ। तर यो निर्णयलाई कार्यान्वयन गर्नका निम्ति हामी युद्धमा काम गरे जस्तै गरी खटिन जरुरी छ। दिनरात नभनिकन, बिदाको दिन नभनिकन हामी सक्रिय हुन जरुरी छ। नेपाली कांग्रेसको कार्यकारी जिम्मेवारीमा रहनुभएका साथीहरू मात्रै होइन, सबै साथीहरू अधिवेशन सम्पन्न गर्न सक्रिय भएको अवस्थामा मात्रै अधिवेशन यो छोटो समयमा सम्भव हुन सक्छ। त्यसैले यो अधिवेशनको कार्यतालिका तोकिएकै समयमा सम्पन्न हुँदै गयो भने केन्द्रीय महाधिवेशन तोकिएको समयमा हुन सक्छ। कार्यतालिकाभित्र सुरुको विषय असाध्यै जटिल छ, सदस्यताको विषय। योभन्दा अघिल्ला अधिवेशनहरूमा नि सदस्यताका विषयहरू समस्याका रूपमा देखिएका थिए, तर यो पटक धेरै सजिलो बनाइएको छ। नेपाली कांग्रेसको सदस्य कसैले नवीकरण गर्न चाह्यो भने अब ऊ नवीकरणबाट वञ्चित हुने छैन। विधानले वर्जित गरेका व्यवस्था बाहेक अब कसैको पनि नवीकरण रोकिने छैन। नवीकरण वडाले, जिल्लाले, केन्द्रले सबै तहबाट नवीकरणको प्रक्रिया अगाडि बढाइनेछ र डिजिटल्ली पनि नवीकरण हुने व्यवस्था गरिएको छ। नयाँ सदस्यता धेरैले भन्ने गर्नुहुन्थ्यो नेपाली कांग्रेसमा चाहँदैमा सदस्यता प्राप्त हुँदैन, दिने अधिकारीले सजिलो गरी दिँदैन भनेर भन्ने गरिएको थियो। तर यो पटक अब जसले चाहे पनि नेपाली कांग्रेसको सदस्यता नेपाली नागरिक सबैले प्राप्त गर्ने स्थिति बनेको छ। नेपाली कांग्रेसका प्रतिबद्धताहरू स्वीकार गरेको अवस्थामा हामीले वडाबाट, केन्द्रबाट या प्रविधिको माध्यमबाट डिजिटल्ली पनि चाहने सबैलाई नयाँ सदस्यता उपलब्ध गराउने व्यवस्था गरेका छौँ। समय थोरै तोकिएको छ। यो तोकिएको थोरै समयभित्र जसले चाहे पनि हामीले सदस्यता उपलब्ध गराउने गरी कांग्रेसलाई खुल्ला गर्ने अवस्था निर्माण गरेका छौँ। यो सदस्यता सम्बन्धमा यो सहज परिस्थिति बनेको कारणले सदस्यताको बारेमा अघिल्ला अधिवेशनहरूमा जस्तो समस्या हुने छैन। सदस्यताको पहिलो खुड्किलो पार भइसकेपछि अधिवेशनका अन्य खुड्किलाहरू सजिलो गरी पार हुँदै जान्छन् र तोकिएको कार्यतालिका तोकिएको समयमा सम्पन्न गरेर हामीले 15औं महाधिवेशन सम्पन्न गर्नेछौँ।
यसमा देशैभरिका नेपाली कांग्रेसका साथीहरू, शुभेच्छुक साथीहरू, सञ्चारकर्मी साथीहरू सबै पक्षबाट सहयोग हुने मैले विश्वास लिएको छु। अर्को प्रश्न पनि साथीहरूले गरिरहनु भएको छ, विशेष महाधिवेशनको बारेमा के हुन्छ? 54% हस्ताक्षर गरेको विशेष महाधिवेशनको बारेमा केन्द्रीय समितिले के भन्यो? विशेष महाधिवेशनको प्रस्ताव प्रस्तावकहरूले फिर्ता लिनुभयो भने मात्रै फिर्ता हुन्छ। उहाँहरूले फिर्ता नलिएसम्म यो फिर्ता हुँदैन, यो निष्क्रिय चाहिँ हुन सक्छ। प्रस्तावकहरूले प्रस्ताव फिर्ता नलिए पनि यो निष्क्रिय हुन सक्छ। कति बेला भने यो 15औं महाधिवेशनको कार्यतालिका हुबहु कार्यान्वयन भयो भने विशेष महाधिवेशनको प्रस्ताव निष्क्रिय हुन्छ। 15औं महाधिवेशनको कार्यतालिका कार्यान्वयन भएन भने जुन जुन तहमा जो जो हुनुहुन्छ उहाँहरूको कार्यकाल स्वतः बढेर जान्छ। त्यसैले विशेष महाधिवेशन प्रस्तावकहरूको पनि समयावधि बढ्छ र उहाँहरूले प्रस्ताव गरेको विशेष महाधिवेशन गर्नै पर्ने हुन्छ, यो बाध्यकारी हुन्छ। त्यसैले नेपाली कांग्रेसको महाधिवेशनको सदस्यता सम्बन्धी विषय कार्यतालिका भित्र उल्लेख भएको समयभित्र सम्पन्न हुन सकेन भने अधिवेशन हुन्छ भनेर त कसैले मान्दैन। त्यसैले विशेष महाधिवेशन गर्ने कुरा फेरि अगाडि बढ्न सक्छ। त्यसैले कार्यतालिका बमोजिम काम हुँदै गयो भने विशेष महाधिवेशन होइन, 15औं महाधिवेशन तोकिएको समयमा हुन सक्छ। त्यसैले विशेष महाधिवेशन माग गर्ने साथीहरूले पनि पहिलो प्राथमिकता निर्वाचन अगाडि नियमित महाधिवेशन हो, त्यो हुन नसकेको अवस्थामा विशेष महाधिवेशन हो भनेर भन्नुभएको छ। त्यसैले हामीले तोकिएको समयभित्र अधिवेशन सम्पन्न गर्यौं भने विशेष महाधिवेशन माग गर्ने साथीहरूको माग पनि पुरा हुन्छ, विशेष महाधिवेशन निष्क्रिय भएर जान्छ। यदि यो कार्यतालिका कार्यान्वयन गर्न सकिएन भने विशेष महाधिवेशन गर्नै पर्ने हुन्छ। त्यसकारण यति बेला नेपाली कांग्रेसको 15औं महाधिवेशन हामीले तोकिएको समयभित्र सम्पन्न गर्न सक्यौं भने नेपाली कांग्रेसभित्र एकता कायम हुन सक्छ, नेपाली कांग्रेस नीतिगत रूपमा प्रष्ट भएर आउन सक्छ, नेपाली कांग्रेसले जेनजी पुस्ताको विषयलाई समेटेर धारणा ल्याउन सक्छ, नेपाली कांग्रेसको सम्पूर्ण संरचना चलायमान हुन सक्छ, नेपाली कांग्रेस सबै पक्षबाट प्रष्ट भएर अपिल गर्न सक्ने नेतृत्व लिएर आउन सक्छ र फागुन 21 गतिको निर्वाचनमा अधिवेशन भएको अवस्थामा नेपाली कांग्रेसले मत बढाउन सक्छ। त्यसैले सबै पक्षबाट यो अधिवेशन हामीले सम्पन्न गर्नुमा नै नेपाली कांग्रेसलाई लाभ हुन्छ। यो अधिवेशन सम्पन्न गर्न सबै साथीहरू सक्रियतापूर्वक लागिदिनु हुनेछ भन्ने विश्वास राख्दै विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। जय नेपाल।